योभन्दा अगाडि 21 चोटि या 22 चोटि त त्यही ढङ्गका सामानहरू मार्फत सुन त झन्डै 800-900 किलो भित्रिसकेको स्थिति हो। के फन्ड खातिर पर्यो 22औं या 23औं चोटि बल्ल पक्रियो। त्रिभुवन विमानस्थलमा गृह मन्त्रालयका थुप्रै विङ्सहरू छन्। समग्र अध्यागमन गृह मन्त्रालयको मातहत हुन्छ। सुरक्षाको दोस्रो घेरा सशस्त्र प्रहरी गृह मातहत हुन्छ। सुरक्षाको भित्री घेरा नेपाल प्रहरी गृहको मातहत हुन्छ। अनुसन्धानको टिम हुन्छ त्यहाँ, अरू विभिन्न खालका टिमहरू हुन्छन्। यी सबै कुराहरू छलेर भन्सारबाट पनि बाहिर आएर अनि राजस्वले मात्रै फेला पार्ने स्थितिभित्र गृह प्रशासन फेलियर भयो भन्ने देखिँदैन र यसबाट। तर अहिले गृहमन्त्रीजी मानव आफैले नै सबै काम गरे जस्तो, उहाँको मातहतका अङ्गहरू त सबै फेल भएर त्यहाँबाट त सुनसर्फ भटाभट बाहिर आएको हो नि त। अहिले त प्रधानमन्त्री मातहतको राजस्व अनुसन्धान विभागले बाहिर ट्याक्सीमा समाएको हो। तर उहाँ ठुल्ठुला कुरा गर्दै हुनुहुन्छ कि कसैलाई पनि छोड्दिनँ, नछोड्नुहोस् न त, नछोड्नुहोस् न भनेर तपाईँलाई गृहमन्त्री बनाएको होला। तर गृहमन्त्रीले काम गर्ने हो, अरूलाई तर्साउने धम्काउने होइन। तर यो केसमा गृह मन्त्रालय टोटल फेलियर देखिन्छ र त्यहाँ मैले चाहिँ कसैलाई छोड्दिनँ भनेर उहाँले दावा गर्ने कुराको त म त कुनै पनि कारण देख्दिनँ। त्यस कारणले यसको गहिराइमा जानुपर्छ। त्यो 22 पटक कसरी बाहिरियो? गृह मन्त्रालयसम्म त्यहाँको जाँचपाँचको, त्यहाँको इमिग्रेसनको, सिसिटिभीको कनेक्सन छ थियो भन्ने सुनिन्छ। त्यो एक वर्षदेखि किन फेलियर भयो अथवा कसले टुटायो त्यसलाई? भन्सारको हाकिम पनि त्यति नै बेला बिदा बस्नुपर्ने, सुरक्षाको अधिकृत पनि प्रहरी हाकिम पनि त्यति नै बेला बिदा बस्नुपर्ने, कारण के हो? यो संयोग मात्रै हो कि यसका पछाडि अरू केही कारणहरू छन्? र सबभन्दा ठुलो कुरा त 800-900 किलोसम्म सुन जुन गएको केही समयभित्र भित्रियो भनेर मिडियाहरूले लेखिरहेका छन्। यत्रो ठुलो परिमाणको पछाडि, यो खेलको पछाडि को छ? ट्याक्सी ड्राइभर त होइन होला। आज तपाईँहरूकै कुनै मिडियामा देखिरहेको थिएँ त्यो जसको नाममा भनेर त्यो ब्रेक सु के अरे ब्रेक ऊ आइरहेको छ, त्यो चाहिँ बिचरा एउटा सानो झुपडी मात्रै रहेछ, तिनको त होइन होला, तिनलाई पक्रेर त समस्या समाधान हुने होइन होला। बिहाइन्ड the scene को छ? त्यो कुराहरूलाई अगाडि ल्याउनुपर्छ। पित्तल निस्क्यो भनेर नभए अहिले अब राष्ट्र ब्याङ्कले नै त्यसमा चाहिँ तौल पनि गर्ने, त्यसको परीक्षण पनि गर्ने भनेको छ। राष्ट्र ब्याङ्कमा को रेखदेख चाहिँ सेनाले गरिरहेको हुन्छ, बाहिरको सुरक्षा घेरा। त्यसले गर्दाखेरि अब यसमा तलमाथि हुन्छ भन्ने मलाई लाग्दैन। जस्ताको तस्तै यसको चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ। र यत्रो कारोबार गर्ने 800-900 किलो केही महिनाभित्रै यत्रो कारोबार गर्ने सामान्य मान्छेको त हात छैन होला। ती मान्छेहरू को हुन् त्यो चाहिँ उनीहरूको सक्कली अनुहार हुलिया बाहिर आउनुपर्छ भन्ने हाम्रो भनाइ हो।